आज पुनः पनि तपाईँहरूको माझमा सधैँ झै नेपाल राष्ट्र बैंकको पुरानो प्रश्नहरू लिएर आएको छौँ र त्यसो क्रममा चाहिँ हामी पहिलो प्रश्नतर्फ जान्छौँ र पहिलो प्रश्न चाहिँ हेर्न सक्छौँ। एउटा रेडियोको रु 1700मा बिक्री गर्दा, एउटा रेडियोको रु 17,000मा बिक्री गर्दा 15% नोक्सान हुन्छ भने 25% नाफामा बिक्री गर्न कतिमा बिक्री गर्नु पर्ला भनेर क्वेसन रहेको छ। र यो क्वेसन चाहिँ प्रतिशत र नाफा नोक्सान दुईटै मिक्स गरेर क्वेसन सोधिएको छ। र अब चाहिँ हामी यसको सोलुसनतर्फ जान्छौँ। यहाँ सबभन्दा पहिले हेर्न सक्छौँ, यहाँ 17,000 चाहिँ बिक्री प्राइस दिएको छ। त्यसमा सबभन्दा पहिले हामी कस्ट प्राइस, त्यसलाई सिपी भन्छौँ हामी, हैन। कस्ट प्राइस चाहिँ इक्वल टु 100% मान्छौँ भने 100%, हैन। त्यसपछि हामी सेल्स प्राइस जुन कि एसपी हुन्छ त्यो यहाँ दिएको छ 17,000, हैन। अब 100% यहाँ दिइसकेको छ, हैन, कस्ट प्राइस, जसमध्ये चाहिँ हामीलाई 15% लस भएको छ। अर्थात् यो सेलिङ प्राइस कति भएको छ त? 100बाट हामीले 15% लस गर्यो भने, हैन, हामीले कति प्राइस तिर्नुपर्छ भन्दाखेरि 85%मा बेचिरहेछौँ, हैन। र 85% बराबर कति छ यो 17,000 हुन्छ, हैन। अब चाहिँ हामी यो कस्ट प्राइस निकाल्नु पर्यो। कस्ट प्राइस, हैन, यसलाई सिपी भन्छौँ। र यो निकाल्नको लागि हामी यसरी फर्मुला युज गर्न सक्छौँ। सेल्स प्राइस, हैन, त्यसलाई हामी यसरी सर्टकटमा SP sales price by 100 minus यो 15% डिस्काउन्ट गरेपछि यो 85% आउँछ र इन्टु यो 100%, किनभने यो सेलिङ प्राइस जुन छ त्यो चाहिँ 85% रहेको छ, हैन। र यो के छ, सेलिङ प्राइसलाई 85%ले भाग गरेर 100%मा कन्भर्ट गर्यो भने हामीले के गर्नुपर्छ, यसरी गुणा गर्नुपर्छ। अब चाहिँ हामी यसलाई के गर्नुपर्छ, सेलिङ प्राइस कति दिएको छ 17,000 र यो 100बाट 15 घट्यो भने 85 हुन्छ र यो चाहिँ 100 रहेको छ। अब चाहिँ हामी यसरी यो माथि माथिलाई गुणा गर्छौँ र यो 85लाई यो 17,000लाई इन्टु यहाँ माथिको चाहिँ गुणा हुन्छ र यो 85 डिभाइड हुन्छ, हैन। र यसरी गरेपछि हामी कस्ट प्राइसको रूपमा चाहिँ 20,000 प्राप्त गर्छौँ, 20,000 प्राप्त गर्छौँ। यो चाहिँ कस्ट प्राइस 20,000 रहेको हुन्छ, जबकि यो 15% लस गरेर बेच्यो भने हामीले 17,000मा बेच्नुपर्छ। तर अब दोस्रो कन्डिसनमा के भनेको छ, 25% नाफामा बिक्री गर्न कतिमा बिक्री गर्नु पर्ला भनेर क्वेसन रहेको छ। 25% नाफामा बिक्री गर्नु पर्यो, हैन। यो त फर्स्ट कन्डिसन भयो। अब चाहिँ हामीले दोस्रो कन्डिसनमा जान्छौँ, जस कन्डिसनमा चाहिँ 25% नाफामा हुनु पर्यो। अब चाहिँ हामीलाई थाहा छ यो कस्ट प्राइस जुन दिएको छ, हैन, यहाँ हामीले पत्ता लगायौँ 20,000, जुन कि कति छ 100%, हैन। अब चाहिँ हामीलाई selling price, new selling price चाहिँ हामीले यसरी हामी न्यू सेलिङ प्राइस चाहिँ हामीलाई अब चाहियो 100 कस्ट प्राइस र 25% प्रफिटमा चाहियो, हैन। भनेको छ 25% प्रफिट, र यसरी गर्दाखेरि हामीलाई 125% प्राइस चाहियो, हैन। 100%को बराबर 20,000 हुन्छ भने 125% अब हामीले निकाल्नु पर्यो, त्यो नयाँ प्राइस हामीलाई चाहियो। अब यसलाई 25%मा निकाल्नु पर्दाखेरि हामीले new selling price equal to यसलाई गर्न सक्छौँ 20,000, जुन कि 100% बराबर छ। त्यसैले हामी के गर्छौँ, यहाँ 100ले डिभाइड गर्छौँ र 125ले के गर्छौँ, गुणा गर्छौँ, किनभने हामीलाई 125% चाहिएको छ, हैन। यो 20% भनेको 100 भएकोले हामी 100ले भाग गर्छौँ त 1% आइहाल्छ र 1%लाई हामीले 125%ले गुणा गर्यौँ भने हामीलाई 125% आइहाल्छ। यसपछि हामी यसलाई गुणा गर्यौँ भने हामी 25,000 प्राप्त गर्छौँ, हैन। अर्थात् नयाँ जुन सेलिङ प्राइस रहेको छ त्यो चाहिँ कति हुन्छ त 25,000, हैन। यो 25,000मा बिक्री गर्यो भने हामीले के गर्छौँ, 25% नाफा प्राप्त गर्छौँ, हैन। तर यहीमा 17,000मा बिक्री गरेको थियो भने हामीले के गरेको थियो, 15% लस प्राप्त गरिरहेको थियो। र यो चाहिँ हामी नेपाल राष्ट्र बैंककै इक्जाममा चाहिँ यो 2076 सालमा सोधिएको क्वेसनलाई सोलुसन गरेछौँ। र अब चाहिँ आगामी दिनहरूमा पनि समेत हामी अर्को अर्को भिडियोहरू यो पुरानो प्रश्नहरूसँगै लिएर आउने गर्छौँ। र तपाईँहरूको कुनै कमेन्ट छ भने कमेन्ट गर्नुहोला, कुनै क्वेसन छ भने पनि हामीले कमेन्टमा गएर सोध्नुहोला। र यति भन्दै आजको क्लास हामी यही अन्त गर्छौँ। हस्त, धन्यवाद।